교회 앞에 주신 말씀 설교 제목은
आज मण्डलीलाई दिनुभएको परमेश्वरको वचनको शीर्षक छ विश्वासको पाइलामा हिँड्नु। रोमी 4 अध्यायको 9देखि 12 पदसम्मको वचन। रोमी 4 अध्यायको 9देखि 12 पदसम्मको वचन हामी सँगै पढौँ।
시작. 그런즉 이 복이
के यो आशीर्वाद खतनावालहरूका निम्ति मात्र हो कि बेखतनावालहरूका निम्ति पनि हो? अब्राहमको निम्ति त उनको विश्वास नै धार्मिकता गनिएको थियो भनी हामी भन्दछौँ। तब कसरी यो उनको निम्ति धार्मिकता गनियो? उनको खतना हुनभन्दा अघि वा पछि? उनको खतना भइसकेपछि होइन, तर अघि। खतना नहुँदै विश्वासद्वारा पाउने धार्मिकताको चिन्ह वा छाप स्वरूप उनले खतना पाएका थिए। खतना बिनै विश्वास गरेर धर्मी गनिएका सबैका उनी पिता होउन् भन्ने उद्देश्यले यो भएको हो। उनी ती खतनावालहरूका पनि पिता हुन् जसका खतना भएको मात्र होइन, तर जसले विश्वासको त्यही नमुनालाई पछ्याउँछन् जुन विश्वास खतना हुन अघि हाम्रा पिता अब्राहममा थियो। आमेन।
하나님 아버지, 오늘도 이 귀한 시간을 맞아요
परमेश्वर पिता, आज पनि यो अमूल्य समयमा तपाईँ परमेश्वरको ठुलो अनुग्रहको हामी चाहना गर्दछौँ। तपाईँले आफ्नो सेवकलाई वचन दिनुहोस् र स्वर्गको बुद्धि र अचम्मको ज्ञान तपाईँले दिनुहोस्, ताकि वचन प्रचार हुँदाखेरि हाम्रा सबै सन्तहरूले परमेश्वरले दिनुहुने कुरा लिन सक्नुभएको होस्। एउटै पवित्र आत्मामा सबैलाई तपाईँले सहायता गर्नुहोस्। येशू प्रभुको नाममा प्रार्थना चढाउँछौँ, आमेन।
종교적 의식,
धार्मिक विधिहरू,
어떤 기독교
अनि कतिपय ख्रिस्टीय धर्मका विधिहरू छन्।
의식,
उदाहरणको रूपमा बप्तिस्मा, त्यसपछि प्रभुभोज अनि औपचारिक आराधनाहरू, आराधना सङ्गतिहरू। यी हाम्रा धर्मविधिहरूको पवित्रताको कारण त्यो विधिहरूमा समावेश भयो भने कुनै मानिसमा चाहिँ परमेश्वरको धार्मिकता आउँछ भनेर सोच्ने मानिसहरू छन्।
어쩌면은 꽤 많은 사람들이 그런 생각을
अनि धेरै मानिसहरूमा चाहिँ थोरै भए पनि यस्ता विचारहरू छन्। तर यस विषयमा अर्थात् धार्मिक कार्यहरू, धर्म विधिहरूको बारेमा हामीले चाहिँ गलत रूपमा बुझ्नु हुँदैन।
종교의식은 절대로
धर्म विधिहरू, धर्म परम्परा र संस्कारहरू चाहिँ
무엇이 됐건 간에 그 참여하는 사람에게
त्यसमा छन् जो त्यस विधिहरूमा, कार्यहरूमा सहभागी हुँदैमा कुनै मानिसमा चाहिँ कुनै मानिसलाई चाहिँ कुनै एक अविश्वासीलाई त्यो विधिको कारणले धर्मी ठहराउने अथवा
상대적인 거 말고요. 어떤 사람을 불신자가 의인이 되는 것처럼 그 절대 의를 부여하지 않습니다.
त्यस प्रकारको प्रभाव भन्ने हुँदैन।
그 종교
कुनै मानिस चाहिँ त्यो धर्म विधिहरूमा सहभागी भएको कारणले, धार्मिक कार्यहरूमा सहभागी भएको कारणले यसअघि ऊ चाहिँ पापी थियो, तर त्यो काममा सहभागी भयो भन्दैमा ऊ त्यो मानिस चाहिँ धर्मी ठहरिने, धर्मी हुने कुरा चाहिँ होइन।
참여함으로 말미암아 의롭게 부여해서 사람이
किनभने त्यो धार्मिक कार्यहरूले मानिसमा धार्मिकता खन्याउने कुरा होइन।
교회에 다니면서
मानिसहरू चाहिँ मण्डलीमा आउँछन्, विश्वासी जीवन जिउँछन्। तपाईँ र म हामीमा चाहिँ जुन मुक्ति छ, हामीले त्यो मुक्तिलाई कायम राखेका छौँ।
영적인 자라는
हामीहरू चाहिँ आत्मिक मानिसहरू हौ
영적 법적 신분을 유지하고 이것은 우리가
भन्ने यो कानुनी र आत्मिक यो पहिचान चाहिँ हामीले आराधना चढाएको कारणले होइन अथवा आराधना सङ्गतिमा सहभागी भएको कारणले होइन, तर परमेश्वरले हामीलाई ग्रहण गर्नुभएको कारणले हो।
이 참여할 때 우리 믿음으로 나와
हामी चाहिँ यी धार्मिक कार्यहरूमा हामी विश्वासद्वारा सहभागी हुन्छौँ र परमेश्वरको इच्छा अनुसार
우리 제도와 우리 예배
हाम्रो यो विधिहरूमा, यो धर्म
하나님을 사랑하는 마음으로
कार्यहरूमा हामी सहभागी हुन्छौँ। यो चाहिँ परमेश्वरलाई प्रेम गर्ने मनले हामी आएका छौँ र विश्वासद्वारा आएका छौँ। त्यसकारण परमेश्वर हाम्रो विश्वासलाई हेर्नुहुन्छ।
하나님이 예배로 오라, 의식으로 오라고 하시는 건 아닙니다.
तर त्यो आराधना र त्यो धर्म विधिहरूद्वारा उहाँले हामीलाई मुक्ति दिनुहुने चाहिँ होइन।
사람을 의롭게 만드는 것은
मानिसलाई धर्मी तुल्याउने काम चाहिँ परमेश्वरको दयाको कारणले हो, परमेश्वरको कृपाले हो।
하나님의 긍휼하심 때문입니다. 하나님의 인자하심이지
तर कुनै मानिस कुनै धर्म कार्यमा सहभागी भएर होइन, मैले
바로 어떤 사람이 임하고 있는 그 종교의식, 나 그거 전에 했어, 침례를 했었어. 그래서 했던 사실이 이 사람을 그 이후부터 의로운 사람으로 만드는 것이 아닙니다.
कुनै धर्म कार्यमा सहभागी भएर कुनै धर्म कर्म गरेर त्यो मानिसलाई धर्मी तुल्याउने होइन,
사람이 행하는 종교행위가 아니라 하나님의 마음으로 내어주시는 그 은혜 때문입니다.
तर परमेश्वरले दिनुहुने अनुग्रहद्वारा हो।
그 은혜는
त्यो अनुग्रह चाहिँ
구체적으로는 그리스도의 만들어 놓으신, 그리스도의 이룩해 놓으신 그리스도의 의를 우리가 부여받는 것이거든요.
ख्रिस्टले पुरा गर्नुभएको ख्रिस्टको धार्मिकता हामीले पाएकोले हो।
인간이 자기가 종교행위를
तर मानिसले आफ्नो धर्म कर्महरू गरेर
행함으로써 의가
उसले धार्मिकता प्राप्त गर्ने, धार्मिकता हासिल गर्ने, धार्मिकता बनाउने होइन।
의가 일구어내는 것이 아니거든요. 이것을 절대 잊지 말아야 됩니다.
यस कुरामा हामीले चाहिँ गलत बुझ्नु हुँदैन।
물론 그렇다고 해서 또 오히려 그 반대로, 아, 그렇습니까?
अनि त्यसो भन्दैमा यसको विपरीत सोच्नु पनि हुँदैन।
그래서 반대로 너무 가면 안 돼요. 우리 예배가 소요인데
हामीले आराधनाहरू चढाउनु आवश्यकता छैन भनेर सोच्नु हुँदैन।
이렇게까지 가면 안 되고, 우리가 임하는 의식이나 예배 대단히 중요합니다.
हामीले चढाउने यी आराधनाहरू, हामीले चढाउने गर्ने यी कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छन्।
우리가 행하는 이 예배 행위, 또 우리가 모든 이런 의식이 절대 영적인 의미가 없는 것이 아니고요.
हामीले गर्ने यी सबै धर्म संस्कारहरू सबै आत्मिक कुराहरू हुन्।
이것은 우리가 우리 마음을 가지고 와서 바로 우리가 항상 하나님이 우리를 기대하신 이 날에
हाम्रो मनदेखि परमेश्वरले तयार पार्नुभएको यो दिनमा,
주가 부활하셨다. 이 날을 우리가 항상 기념하여 하나님께 하나님 마음으로 하나님의 은혜를 받는 자들이 와서 우리의 마음을 드리는 기회로서 이거를 통하여 우리가 거룩하게 됩니다.
प्रभु पुनरुत्थान हुनुभएको यो दिनमा चाहिँ हामी परमेश्वरका आएर परमेश्वरलाई हाम्रो मन चढाउँछौँ। यसद्वारा हामी पवित्र हुन्छौँ र परमेश्वरको ठुलो आशिष पाउने माध्यम पनि हो र समय हो।
정말 하나님의 그 큰 축복을 받는 그런 중요한 여건을 우리가 가져오는 시간이거든요. 믿는 자들이 우리는 어떻게 합니까? 자진해서 옵니다.
त्यसकारण हामी विश्वासीहरू चाहिँ यो काममा हामी स्वेच्छाले आउँछौँ।
물론 이것은 하나님이 또 이것을 인정하시고 또 제도로 만들게 하시고 했지만은 여기 있는 것은 어떤 행위 때문이 아니라 우리가 자진하는 마음으로 있고요.
हामीलाई जुन परम्परा, जुन नियम, जुन विधि दिनुभएको छ, यो चाहिँ हाम्रो स्वेच्छाले हामी सहभागी हुन्छौँ र यी कुराहरूद्वारा चाहिँ हाम्रो आत्मालाई हामी पवित्र र भक्तिपूर्ण तुल्याउन सक्छौँ
이 예배를 보는 동안에 또 이 어떤 의식을 갖는 동안에 우리가 마음을, 심령을 경건하게 갖게 되고요. 효과적으로 우리의 모든 이런 우리 자세를 되돌아볼 수 있게 되고요. 어려운 문제에 계속 갇혀 있다가 하나님의 축복받는 엄청난 하나님과 영적 교통이 일어나는 기회를 제공하거든요.
र परमेश्वरको आशिष पाउने र परमेश्वरसँग आत्मिक सञ्चार गर्ने ठुलो माध्यम हो।
그런데 여기에서 이런 축복을 받고 이런 우리를 거룩하게 하고 이런 우리 모든 것에서 놀라운 이 예배 의식을 통하여 또 이런 정말 영적인 이런 새로운 체험을, 놀라운 체험들을 갖는 것은 무엇입니까?
यस आराधनाहरूद्वारा हामी पवित्र हुन्छौँ, हामीले ठुलो आशिषहरू पाउँछौँ, ठुलो आत्मिक अनुभवहरू हामी गर्छौँ।
이 제도, 이 의식이 주는 것은 아니란 말입니다.
यो चाहिँ कसरी त? यो धर्म विधिहरूले हामीलाई दिएको होइन कि परमेश्वरले दिनुभएको हो।
하나님 베푸시는 거예요. 하나님 당신의 은혜로.
परमेश्वरले अनुग्रह गरेर यस ठाउँमा यी माध्यमहरूद्वारा परमेश्वरले हामीलाई दिनुहुन्छ, किनभने हामीहरूको माझमा उहाँ उपस्थित हुनुहुन्छ।
현장에서 모든 개인을 상대로 해서 또 우리 전체를 상대로 해서 거기에 계신 우리 성령 하나님이 우리를 그렇게 만드신 거예요. 축복하고 힘을 주고 능력을 주고
उहाँले हामीलाई आशिष दिनुहुन्छ, बल दिनुहुन्छ, शक्ति दिनुहुन्छ, विश्वासको निश्चयता दिनुहुन्छ र आत्मिक बल, आत्मिक साहस दिनुहुन्छ,
확신을 주고 또 영적인 힘을 부여해주고 막힌 길을 뚫어주고
बन्द भएका बाटोहरू खोलिदिनुहुन्छ, ठुलो कठिनाई र समस्याहरूलाई समाधान गर्ने बुद्धि र
어려운 문제를 해결할 지혜와 영감과 놀라운 계시를 주고. 그러나 이 의식이 주는 것은 아니에요.
आत्मिक प्रेरणा दिनुहुन्छ। तर यी कुराहरू चाहिँ हाम्रो यो धर्मविधिले दिएको चाहिँ होइन।
예배 의식이나 이런 기독교 여러 가지 행사 이런 것들이
यी धर्मविधिहरू, आराधनाका विधिहरू, विभिन्न क्रिस्चियन कार्यक्रमहरू, यिनीहरू चाहिँ
하나님이 우리에게 오늘날 영감을 통하여 우리에게 제도로 주셔서 우리에게 배려하신 것입니다.
परमेश्वरले हामीलाई एक नियम, एक सिस्टमको रूपमा दिनुभएको हो, एक प्रणालीको रूपमा।
하나님 주신 것이니까 우리가 하는 모든 이러한 행사들, 의식들 대단히 중요하고 감사하며 받고 아름답게 꾸며가야 되죠.
यी कुराहरू एकदमै महत्त्वपूर्ण छन् र हामी यसप्रति एकदमै धन्यवादी हुनुपर्छ र एकदमै सुन्दर रूपमा हामीले बनाउँदै जानुपर्छ, किनभने यी समयहरूद्वारा चाहिँ हामी परमेश्वरसँग एक हुन सक्छौँ, परमेश्वरसँग सञ्चार गर्न सक्छौँ र यी कुराहरूलाई हामीले एकदमै सकारात्मक रूपमा उपयोग गर्नुपर्दछ।
그 시간 시간마다 하나님과 연합하는 소중한 시간을 또 일부러 만들어서 갖는 것인데 이 순간들을 중요하게 여기고 적극 활용해야 될 것입니다. 하지만 우리가
तर
우리를 그 죄 속에서 구원하신 것은, 오늘 우리를 하나님께 용납하게 하신 것은 하나님이 자비로우신 은혜로 베풀어 주신 거예요.
हामीलाई पापबाट उद्धार गर्ने चाहिँ र हामीलाई परमेश्वरको अघि क्षमा पाउने कुरा चाहिँ पाएको चाहिँ परमेश्वरको दया र अनुग्रह कारणले मात्र हो, धेरै धर्मविधिहरू पालन गरेको कारणले होइन।
종교 행위를 많이 했기 때문에 여기에 딱 정착된 사람이라서 인정받고 이 사람은 하늘에 속한 자로 정해지는 것이 아니거든요.
धर्मविधिहरू धेरै गरेको मानिस भएको कारणले होइन।
우리의 이런 종교 행위들은 그런 하나님을 섬길 수 있는, 모실 수 있는 그런 필요한 수단들이고 과정들일 뿐입니다.
हाम्रा यी धर्म संस्कारहरू, धर्मविधिहरू चाहिँ परमेश्वरको सेवा गर्ने, परमेश्वरको सेवा गर्नको निम्ति आवश्यक साधनहरू हो, आवश्यक प्रक्रियाहरू हो।
그리하여서 바로 이런 문제를 가지고 혼동하지 아니하고 오직 우리 하나님의 은혜를 확실하게 인지하고 그분께 믿음으로 나가는 여러분과 다 되시길 예수님으로 축원합니다.
त्यसकारण यस विषयमा हामी चाहिँ भ्रममा पर्नु हुँदैन। परमेश्वरको अनुग्रहलाई हामीले चाहिँ एकदमै स्पष्ट रूपमा बुझ्नु पर्दछ र विश्वासद्वारा हामी उहाँको अघि जान सकौँ।
할렐루야.
हालेलुया,
아유, 할렐루야는 몇 번만 아멘한 것 같아요. 자, 그러시기 바라겠습니다. 네, 확실합니다.
हालेलुया, आमेन।
네. 자, 사도는 바로 지금까지
प्रेरित पावलले अहिलेसम्म चाहिँ मानिसको कर्मद्वारा, मानिसहरूको कर्मद्वारा, धर्म कर्मद्वारा
행위로 의를 얻는다는 유대주의적 사고를 상대로 해서 이 로마서에서 지금까지 싸워왔습니다.
उद्धार पाउन सकिन्छ, मुक्ति पाइन्छ भन्ने यहुदीहरूको
논리로서, 아예 논리로서 분명하게 보여주려는 것인데, 바로 특별히 아브라함의 예를 들어서
विचारको विरुद्धमा चाहिँ यसरी अब्राहमको उदाहरण लिएर चाहिँ त्यसो होइन भन्ने कुरा प्रमाणित गर्दै आएको छ।
경건한 사람의 최상의 예인 아브라함을 예를 들어서 바로 유대인의 생각이 옳지 않다는 걸 밝혀내려고 하고 있습니다.
यहुदीहरूको त्यो धार्मिक पुर्खा अब्राहमलाई लिएर पावलले चाहिँ मानिस चाहिँ आफ्नो कर्मद्वारा मुक्ति पाउन सकिँदैन, उद्धार पाउन सकिँदैन।
즉, 행위로서는 구원을 받을 수 있는 것이 아니라 아브라함의 경우와 같이 믿음에 의해서, 믿음을 통해서 구원받는 것이다 라고 했습니다.
जसरी अब्राहम चाहिँ विश्वासद्वारा धर्मी गनियो, त्यसरी नै मानिसहरू चाहिँ विश्वासद्वारा मात्रै धर्मी ठहरिन सक्छ भन्ने कुरा,
다시 말하면 행위가 사람을 의롭게 만들지 못한다.
अर्थात् कर्मले मानिसलाई धर्मी ठहराउन सक्दैन भन्ने कुरालाई तर्कसङ्गत रूपमा प्रस्ट्याउँदै आएको छ।
지금까지 그렇게 이 논리를 펼쳐왔고, 오늘은 말씀에서는 바로 이것 주장지는 것이 이건데, 아브라함이 의롭다함을 받은 것은
अनि आजको वचनले चाहिँ भन्दछ कि अब्राहम धर्मी ठहरिएको चाहिँ खतना पाएको कारणले होइन भनेर, किनभने यस विषयमा यहुदीहरूले चाहिँ एकदमै धेरै जोड दिँदै आएको कुरा हो।
할례를 받음에 의해서가 아니었다. 이 부분은 유대인들이 굉장히 강력하게 유지하고 있던 한 부분입니다. 할례를 통해 의롭다함을 받고 있던 그들의 앞에서 바로 아브라함이 의롭다함을 받은 것은 할례 때문이 아니었다라고 지금 주장하고 있는 것입니다.
मानिस चाहिँ तिनीहरू चाहिँ खतनाको कारणले धर्मी ठहरिन्छ भनेर भन्दै आएका थिए। तर पावलले चाहिँ प्रमाणित गर्न खोज्दछ कि अब्राहम चाहिँ खतनाको कारणले धर्मी ठहरिएको होइन भनेर।
만약에 그래서 유대 구약 신앙에서 가장 중요한 아브라함을 갖고 와서 그 예를 들어서 설명했던 것인데,
यदि पुरानो करारको समयका प्रमुख व्यक्ति अब्राहम चाहिँ,
만약 아브라함이 의롭다함을 받았던 것이 할례를 받았기 때문이었다고 는 것이 사실이라면은
यदि अब्राहम चाहिँ धर्मी ठहरिएको कुरा चाहिँ खतना पाएको कारणले हो भने, अनि यो कुरा सत्य हो भने
모든 유대인들이 다 할례를 받기 때문에 남자들이 그들은 다 하나님께 인정받게 되는 것이다라는 것이 그렇게 보는 유대주의적 생각이 옳은 거잖아요.
सबै यहुदीहरू पनि तिनीहरूका पुरुषहरू सबैले खतना पाएको कारणले चाहिँ तिनीहरू पनि सबै धर्मी ठहरिनेछन्, धर्मी हुन् भन्ने यो यहुदीहरूको विचार चाहिँ सही हो, सही हुन सक्छ।
그리고 어떤 유대인도 아브라함과 마찬가지로 그런 식으로 의롭다함을 받아야 돼요.
अनि कुनै पनि यहुदीहरू पनि
할례를 통해. 또 마땅히 그렇게 해야 할 것이다 라는 것이
खतना लिएर नै धर्मी ठहरिनुपर्छ र तिनीहरूको विचार सही ठहरिनेछ
하나의 원칙으로 갑자기 등장하잖아요.
भन्ने नियम।
한마디로 결론적으로는 유대인들은 그들의 행위로 인하여
अनि निष्कर्षको रूपमा भन्नुपर्दाखेरि यहुदीहरू यदि तिनीहरूको कर्मको कारणले अब्राहम पनि खतनाको कारणले धर्मी ठहरिएको भने यहुदीहरू पनि तिनीहरूको कर्मको कारणले, तिनीहरू खतनाको कारणले धर्मी ठहरिन्छ।
의인이 될 수 있다. 이런 원칙이 그냥 서고 있잖아요. 그런 반면에 지금 사도가 지금 이 논리로서 세우고자 하는 결론인 바, 아브라함이 의롭다함을 받았던 것이 할례를 받음에 의해서가 아니었다면은 바로 유대인이 가르쳐온 전통이 다 틀린 것이다.
तर यसको विपरीत पावलले निष्कर्षको रूपमा भन्दछ कि यदि अब्राहम धर्मी गनिएको चाहिँ खतनाको कारणले होइन भने यहुदीहरूले सिकाउँदै आएको त्यो
잘못된 것이다. 이 경우에는 바로 심지어 유대인이라 할지라도 마찬가지로 할례를 받음으로 의롭다함을 받을 수는 없는 것이다.
परम्परागत शिक्षा चाहिँ गलत हो। कुनै मानिस चाहिँ खतनाद्वारा धर्मी ठहरिन सकिँदैन, किनभने अब्राहमको उदाहरणमा हेऱ्यौँ भने अब्राहम पनि खतनाको कारणले धर्मी ठहरेको होइन भने जो कोही पनि खतनाद्वारा धर्मी ठहरिँदैन
아브라함의 경우에 할례로 의롭다함을 받은 것이 아니라면 그 누구도 그렇게 될 수 없는 것이고 이것은 방법이 아닌 것이 확실하다. 그래서 이렇게 하여 나중에 17절까지 가면서 도출해 내려고 하는 것은 바로 분명하게 확인해 내려고 하는 것은 바로 아브라함은 행위, 특별히 이렇게 할례가 아닌 은혜로
भनेर 4 अध्यायको 17 पदसम्म पावलले चाहिँ स्पष्ट रूपमा देखाउँछ कि अब्राहम चाहिँ आफ्नो कर्मले होइन, आफ्नो कामद्वारा होइन, अर्थात् खतनाद्वारा होइन, तर अनुग्रहद्वारा धर्मी ठहरिएको, अनुग्रहद्वारा धर्मी ठहरिएको मुक्ति पाएको उसले धर्मी गनिएको हो।
의롭다함을 받은 것이다. 은혜로 구원받은 것이다. 믿음이라는 그러한 과정을 통하여 또 그러한 요구를 필요로 하여서 그렇게 된 것이다.
अर्थात् विश्वासद्वारा तिनी चाहिँ धर्मी ठहरिएको हो।
이것은 원리다. 구원에 관해서는 누구든지 바로 그렇게 해야 된다.
अनि यो नै मुक्तिको विषयमा एक नियम हो, मुक्तिको बारेको नियम हो भन्ने कुरा प्रश्न पारेको छ।
이 사실을 지금 드러내고자 하는 것입니다. 자, 이쯤에서는 유대인들은 그럴 것입니다. 아니, 그렇다면 할례를 무시하는 것 같은데?
यस विषयमा यहुदीहरूले प्रश्न गर्न सक्नेछ, त्यसो भने
그렇다면은 하나님은 만약에 사도가 말하는 것처럼 할례가 사람을 의롭게 만든 것이 아니라면은 하나님은 왜 아브라함에게 그것을 요구하셨고 왜 아브라함의 자손들에게도 다 할례를 받도록 명령하셨던 것일까?
परमेश्वरले किन खतना दिनुभयो त? पावलले भने जस्तै खतनाद्वारा मानिसहरू धार्मिक ठहरिने होइन भने किन परमेश्वरले चाहिँ अब्राहमलाई खतना गर्न लाउनुभयो र तिनका सबै सन्तानहरूलाई खतना गर्ने आज्ञा दिनुभएको होला?
뭐라고 말하겠어? 이렇게 얘기하면서 유대인들은 이 확실한 자기들의 생각을 주장하겠죠.
यहुदीहरूको यो प्रश्नप्रति
유대인에게는 할례가 뭐냐면은 하나님의 택하신 백성이라는 표, 그들이
लक्षित गरेर पावलले यसो भनेको छ,
다른 민족과 어떤 사람이 유대인이라는 것, 다른 민족이 아닌 유대인이라는 것을 구별하는, 증명해주는 표였습니다.
किनभने यहुदीहरू चाहिँ अन्य जातिहरूबाट अलग गरिएका एक यहुदी जाति हुन् भन्ने कुरा प्रमाणित गर्ने एक चिन्ह थियो खतना चाहिँ।
그들만이 그리고 이 표를 보면은 그들 생각에
अनि जसले त्यो चिन्हलाई तिनीहरूले सोचे अनुसार चाहिँ जससँग यो चिन्ह छ, खतना भन्ने चिन्ह छ, त्यस मानिसलाई चाहिँ परमेश्वरले ग्रहण गर्नुहुनेछ,
할례를 받았다면은 이 사람은 하나님께 용납됐다고 즉시로 인정이 돼버리는 바로 그 거의 본질, 하나님께 용납되는 본질처럼 여겨졌습니다.
परमेश्वरको निम्ति ग्रहणयोग्य हुनेछ भनेर सोचेका थिए।
이것은 할례에 대한 이런 입장은 유대교에서 전통적으로 대단히 강력하게 자리 잡고 있었습니다.
अनि
그래서 성경에, 구약 성경에 진입은 못했지만 여러 가지 그 약간 뭐 외경 같은 것들이 있잖아요.
यहुदीहरूमा एकदमै परम्परागत रूपमा गहिरो रूपमा जरा गाडिएको यो विश्वास थियो।
외경, 미경, 성경의 이런 수준이 안 되는 또 이런 것들도 있고, 그런 그 자료들에 보면은 바로 이런 것들이 일치적으로
अनि बाइबल बाहेकका बाहिरका, बाइबलभन्दा बाहिरका लेखहरूमा हेऱ्यो भने, यहुदीहरूको त्यो लेखहरूमा हेऱ्यो भने यस्ता कुराहरू धेरै लेखिएका छन्।
함께 목소리가 되어지고 있습니다. 할례는 영원한 법이다. 모든 세대들을 위한 바로 하늘이 정한 법이고, 8일째 되는 날에 할례를 받지 않은 자는
तिनीहरूको लेखहरूमा लेखिएका छन् कि खतना चाहिँ अनन्तको नियम हो, यो चाहिँ स्वर्गले दिएको नियम हो र जसले चाहिँ खतना लिँदैन त्यो चाहिँ करारको सन्तान होइन, परमेश्वरको करारभन्दा बाहिरको मानिस बन्दछ, अर्थात् नाश हुने मानिसहरू हुन्।
언약의 자녀가 아니다. 하나님과 언약 밖의 자다. 즉 멸망에 속해 있는 자식들이다. 왜냐 하면은 그에게 그가 주님께 속한 주님의 소유라는 것이 표가 없기 때문이다.
किनभने तिनी चाहिँ परमेश्वरको स्वामित्वमा छ भन्ने चिन्ह त्यससँग हुँदैन।
몸에 표가 있어야 되는데 표가 없기 때문에 주님의 자녀가 아니다.
तिनीहरूको शरीरमा त्यो चिन्ह छैन भने त्यो चाहिँ परमेश्वरभन्दा बाहिर हुन्छ।
그 할례를 받으라는데 할례를 하지 않았기 때문에 멸망의 자식이다.
परमेश्वरले खतना गर भन्नुभएको थियो, तर खतना नगर्नेहरू, खतना नलिनेहरू चाहिँ नाश हुनेछन् भनेर लेखेको थियो।
바로 할례 표가 내가 있다는 거, 그리고 할례를 순종한다는 것, 이것이 영원한 안전을 보장한다고 생각했습니다.
त्यसकारण मसँग खतनाको चिन्ह छ भन्नु र खतनाप्रति आज्ञाकारी हुनुले चाहिँ मलाई अनन्तको सुरक्षा दिन्छ भनेर सोचेका थिए।
그 영원한 안전, 바로 안전이라는 거는 멸망당하지 않고 천국 가는 것입니다.
अनन्तको सुरक्षा, यो सुरक्षा चाहिँ विनाश नभइकन स्वर्गमा जाने कुरा हो।
그 영혼이 이루어지지 않고
कहिल्यै नाश नहुने र सदा सर्वदाको निम्ति स्वर्गमा जाने कुरामा तिनीहरूको आत्मा चाहिँ सुरक्षित रहने कुरा।
잘 그 영혼이 지켜지는 것입니다. 영원한 안전, 구원에 대한 보장, 다른 말로는 보장은 할례의식에 달려있다.
अर्थात् अर्को शब्दमा भन्नुभयो भने मुक्तिको निश्चयता, मुक्तिको सुरक्षा छ भनेर सोचेका थिए।
이렇게 보고 있는 것입니다. 그래서 랍비들은 그렇게 주장해 왔습니다.
अनि रब्बीहरूले चाहिँ त्यसरी भन्दै आएका थिए र त्यसरी सिकाउँदै आएका थिए।
할례 받은 사람은 절대 지옥에 가지 않고 지옥에 가려고 해도 거기서 누가 막는 자들이 있다.
त्यसकारण नरकमा जाँदैन खतना पाएका मानिसहरू चाहिँ भनेर भनेका थिए।
아브라함도 거기 가서 막는다. 바로 이 유대인들의 이런 생각, 그 할례에 대한 또 어떤 그런 의식에 대한 이런
यहुदीहरूको यो हल्ले खतनाप्रतिको यो विश्वास, यो विचार,
그러한 종교적 의식이 갖는 그 강력한 힘에 대해서 너무나 익숙한 그 뼈에까지 새겨진
त्यो बलियो विचार तिनीहरूमा थियो र तिनीहरू चाहिँ त्यसमा एकदमै तिनीहरूको हड्डीसम्मै यो विचार चाहिँ
그들의 인식이 있기 때문에 그들 중에 이제 유대인들 중에 많이 전도를 받아서 그리스도인들이 되긴 했는데 그 중에는 그걸 버리지 못하고 여전히
गाडिएको थियो। त्यसकारण प्रारम्भिक समयमा मण्डलीहरूमा यहुदीहरू चाहिँ कतिजना यहुदीहरू चाहिँ ख्रिस्टमा विश्वास गरेर मण्डलीमा आएका मानिसहरू थिए।
그리스도 안에 있다고 하면서도 여전히 유대주의적 그런 생각을 갖고 와서 그래도 이건 할례는 해야지, 그래도 이건 해야지, 그래도 율법을 지켜야지라는 것으로 와서 교회 안을 힘들게 했습니다.
तिनीहरूले चाहिँ ख्रिस्टमा विश्वास गरे पनि यो व्यवस्थाहरू त पालन गर्नुपर्छ भन्ने कुराहरू मण्डलीभित्र ल्याएर मण्डलीलाई एकदमै दुःखमा पारेका थिए।
이것은 예민한 이슈가 되어서 이 정말 주일 안에서 아니다, 은혜로 되는 것이다라고, 아 그렇구나, 하나님 그냥 나를 불쌍히 여기서 나를 용서해 주시고 그냥 그가 짐을 대신 지시는구나 하고 지금 순수한 그 그리스도인적인 사람들과 이
यस्ता संवेदनशील कुराहरू ल्याएका थिए। परमेश्वरको अनुग्रहद्वारा, परमेश्वरको अनुग्रहलाई र अनुग्रहलाई द्वारा स्वतन्त्र भएका मानिसहरू र व्यवस्था पालन गर्नुपर्छ भन्ने विश्वासीहरू पनि थिए।
할례, 이 율법 잘 지켜야 돼, 이것이 너무 깊이 뿌리 박혔던 원래 그런 율법주의적 유대주의적 생각이 가득한 사람들과 계속 같은 교회 안에서도 갈등이 많아졌는데요.
व्यवस्थावादी यहुदी विश्वासले नै भरिएका मानिस विश्वासीहरू पनि यसरी मण्डलीभित्र भएकोले चाहिँ मण्डलीमा ठुलो फाटो र द्वन्द्व आएको थियो
결국 무사히 그리스도인들의 그 대표들이 장로들과 사도들이 모여서 회의를 하여 결국에는 해결은 했습니다.
र धेरै विश्वासीहरूले त्यतिखेर सतावट भोग्नु परेको थियो। र पछि त्यस विषयमा धेरै मानिसहरू
결국 한참의 어려움을 겪은 다음에 이 할례 그리고 그러한 몇 가지 그러한 모세 율법이 정하는 그것은
धर्म महासभाले चाहिँ त्यसको बारेमा निर्णय गर्यो र निष्कर्ष निकाल्यो र त्यो कुराको समाधान गरेको थियो। तिनीहरूले निष्कर्ष निकालेको थियो कि मोशाले दिएको व्यवस्थामा चाहिँ मुक्ति, व्यवस्थाद्वारा चाहिँ मुक्ति पाउन सकिँदैन भन्ने कुरामा सबै सहमति भए र निष्कर्ष निकाले।
구원을 하는 힘은 없다. 그것으로 구원을 받는 것은 아니다. 분명히 하자. 이런 합의를 했습니다. 결론이 났고. 그래서 오늘 여기까지 오고 있는 거예요.
त्यसकारण आज हामीसम्म यो सुसमाचार आएको हो।
그래서 사도는 그 이후로 바로 이 율법으로 사람을 말하 율법주의적으로 몰아가려는 그들에 대해서 굉장히 경계를 하고, 사도는
त्यसकारण प्रेरित पावलले पनि भन्दछ कि प्रेरित पावलले पनि व्यवस्थातिर मानिसहरूलाई अझै फेरि व्यवस्थातिर फर्काउन खोज्ने मानिसहरूप्रति पावलले भन्दछ फिलिपी 2 अध्यायको 3 अध्यायको 2 र 3 पदमा,
하나님의 계시를 받고 하나님의 마음을 들여다본 자거든요. 저렇게는 안 된다. 우리는 예수로 자랑하고 육체를 가지고 자랑하지 않는 우리가 진짜 할례파다.
कुकुरहरूदेखि होसियार बस, खराब काम गर्नेहरूदेखि होसियार बस, अङ्ग कटाई गर्नेहरूदेखि होसियार बस, किनकि परमेश्वरलाई आत्मा पुज्ने र ख्रीष्ट येशूमा गर्व गर्ने र शरीरमा भरोसा नराख्ने साँचो खतना हामी नै हौ।
우리가 할례다. 저들 육신의 할례한 저들 말고. 그리고 종의 멍에를 다시 지지 말라. 할례를 꼭 받아야 된다고 주장하면은 저 사람에겐 그리스도가 필요가 없느니라.
गलाती 5 अध्यायको 1 र 2 पदमा, स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभएको छ।
그리스도에게서 끊어지고 은혜에서 떨어진 자다. 이렇게 강력하게 주장하여서 가르쳐서 저런 유대주의적인 이런 꼭 해야 된다는 이런 율법적
यसकारण दरा भएर खडा हो र फेरि दासत्वको जुवामुनि नपर। म पावलले नै तिमीहरूलाई भन्दछु, तिमीहरूले खतना लियो भने ख्रीष्टमा तिमीहरूलाई कुनै फाइदा हुने छैन।
멍해에서 완전히 해방되겠습니다.
यो व्यवस्थाको जुवाबाट स्वतन्त्र भएको मानिस हौ हामीहरू।
절대로 거기에 묶이지 마라.
तिनीहरूको भ्रम, तिनीहरूको कुराको भ्रममा नपर भनेर पावलले भन्दछ।
할례를 사람이 의롭게 되는 수단. 그러니까 완전히 하나님으로부터 하나님 없는 사람이었는데 할례를 하니까 갑자기 의인이 되고 이런 식으로 생각하는 혹은 이와 마찬가지로 어떤 의식이나 어떤 우리가 행하는 어떤 것들을 통해서 우리 행위를 통해서
खतनाले चाहिँ मानिसलाई परमेश्वरलाई नचिनेको मानिस, परमेश्वरमा विश्वासै नगरेको मानिसले खतना लियो भन्दैमा त्यो मानिस चाहिँ मुक्ति पाउने होइन। त्यो खतना भन्ने विधिले मानिसमा परमेश्वरको धार्मिकता ल्याउने होइन।
바로 하나님의 의가 우리에게 주어진다. 하나님 사람처럼 성스럽게 우리가 여겨진다. 이렇게 생각하는 것은 그리스도에서 십자가에서 이루신 일을 무효화시키는 것입니다.
यो विचार यस्तो खतनाको
그리스도 하신 일에 대해서 그건 그거고 필요 없이 여기는 것입니다.
मा भरोसा राख्ने मानिसहरूले त ख्रीष्टको कामलाई रद्द तुल्याउँछ।
그런 사람은 율법에 완전히 매달려서 해야 돼요. 자신을 다른 말로 하면 율법 아래에 두는 사람입니다. 율법 아래에 있는 건 뭐예요?
यस्ता मानिसहरूले चाहिँ आफूलाई व्यवस्था मुनि राख्ने मानिस हो र त्यसले त्यसो गर्छ भने व्यवस्थाका सबै आज्ञाहरू तिनले पालन गर्नुपर्ने हुन्छ।
율법에 있는 그 수많은 가지수 있는 것을 다 지켜야 돼요. 하나도 빼놓지 않고. 정말 유대인들이 그걸 막 세분화해서 막 덧붙여서 만들어놨다면 그중에 하나도 어기지 말아야 돼요. 거기에 얽매여 사는 거죠.
व्यवस्थाका एउटा पनि
하나도 어기면은 끝장입니다.
आज्ञा भङ्ग गर्नु हुँदैन।
지옥 갑니다.
एउटा मात्रै भङ्ग गरेर सबै पालन गरे पनि तिनी चाहिँ असफल नै हुन्छ।
그렇게 하는 것이 아니다. 사도는 하나님의 진리를 이렇게 말하고 있습니다.
त्यसकारण पावलले भन्छ गलाती 5 अध्यायको 6 पदमा,
그리스도 안에서는 갈라디아 말씀인데 할례나 무할례 그런 것이 아니다.
ख्रीष्ट येशूमा न त खतना केही मूल्यको न बेखतना केही मूल्यको हुन्छ, तर एउटै कुराको मात्र मूल्य छ, अनि त्यो हो प्रेमद्वारा काम गर्ने विश्वास।
사랑, 하나님이 사랑으로서 시작해서 사랑으로서 우리를 구하고 사랑으로서 오늘 유지하시고 우리를 사랑으로 명하게 하시고 사랑으로 사는 거지 강제적으로 저렇게 하는 게 아니다.
प्रेमद्वारा काम गर्ने विश्वास। प्रेमद्वारा हामी गर्छौँ सबै कुरा, कुनै कुरा चाहिँ करकापमा गरेर हुँदैन।
자, 사도가 말하는 것은 뭔가요? 바로 아브라함을 예를 들어서 말하고 있는 것인 바, 밝혀내고 있는 것인 바, 할례 전에 그는 이미 의를 인정받았다.
पावलले अब्राहमलाई उदाहरणको रूपमा लिएर प्रश्न पार्दछ कि अब्राहम पनि तिनी धर्मी गनेको चाहिँ तिनले खतना लिनुभन्दा अगाडि हो।
아브라함은 의롭게 되었다. 할례 전에, 할례 받기 전에. 유대주의자들은요, 이 성경 구절에서 완전히 꽉 머리에 여기가 머리 딱 파묻혀가지고 이것만 보는 자들이었죠.
यहुदीहरूको विचारलाई चाहिँ पावलले यो वचनद्वारा एकदमै खण्डन गर्दछ।
아주 근시안적으로. 이 문장을 잘 읽으면은 이건 창세기 17장에 있는 말씀인데 10절에서 14절까지 쭉 보면은 다 말씀이 나오진 않지만은 여기 보면 진짜 이것으로만 아, 할례가 저토록 중요한가 하는 생각이 들 수도 있어요.
उत्पत्ति 17 अध्यायको 10 देखि 12 पदमा हेऱ्यो भने यो विषयलाई लिएर चाहिँ यहुदीहरूले चाहिँ जोड दिएको हो।
너희 중 남자는 다 할례 받으라. 이것이 너와 나와 너희와 너희 후손 사이에 지킬
यहाँ यसो भनेको छ 10देखि, म र तेरो र तपछिका तेरा सन्तानहरूका बीचमा भएको तिमीहरूले पालन गर्नुपर्ने मेरो करार यही हो, तिमीहरूमध्येको हरेक पुरुषको खतना हुनुपर्छ।
언약이니라. 이렇게 할례를 하라. 이것이 언약의 표징이니라. 난지팔을 받을 것이다.
तिमीहरूको आफ्नो खलडीको खतना हुनुपर्छ। मेरो र तिमीहरूको बीचमा भएको करारको चिन्ह यही हुनेछ।
할례를 받지 않으면은 그가 끊어질 것이다. 백성에서 쫓겨날 것이다. 이렇게 되어 있습니다.
14 पदमा खतना नभएको जुनसुकै पुरुष जसको खलडीको खतना भएको छैन त्यो मानिस आफ्नो जातिबाट बहिष्कार गरिनेछ।
제외된다. 이것을 그렇게 해석할 수도 있어요. 사도들에게는 아, 구원과 또 구원을 못 받음의
त्यसले मेरो करार भङ्ग गर्छ। अनि यो वचनलाई लिएर यहुदीहरूले चाहिँ मुक्तिको विषयसँग जोडे।
문제에 있어서 이것으로 결정될 수 있구나. 이것을 유지하는데 사도는 이 말씀을 피하지 않아요.
तर पावलले यो वचनलाई नै लिएर तिनीहरूको तर्कलाई खण्डन गरेर भन्दछ।
피하지 않고 오히려 그래 맞아, 그거 그렇게 하신 말씀은 맞는데 그러나 그들이 믿고 있던 것과는 달리 그래도 아브라함은 할례를 받음에 의해서 하나님 앞에서 의롭게 된 것이 아니었다.
तिनीहरूको विचारभन्दा फरक प्रकारले पावलले भन्दछ कि तापनि अब्राहम चाहिँ खतनाको कारणले परमेश्वरको अघि धर्मी गनिएको होइन।
그렇게 된 것이 아니고 그는 할례 받기 전에 이미 의롭다고 선언된 상태에 있었다.
तिनले खतना पाउनुभन्दा अघि नै तिनी चाहिँ धर्मी गनिसकेको थियो।
이미 그는 의로운 자로 변해 있었다.
तिनी धर्मी ठहरिएको थियो।
그래서 이 본문의 말씀은 이렇게 됩니다.
रोमी 4 अध्यायको 9 पद आजको वचनमा यो भन्दछ, के यो आशीर्वाद खतनावालहरूका निम्ति मात्र हो कि बेखतनावालहरूका निम्ति पनि हो?
9절에 보면 그런즉 이 복이, 이 행복이 일한 것이 없는데 의로 여겨져서 죄인의 사함을 그냥 받아버려서 죄를 죄로 여김을 받지 않는 이 행복이 할례자한테서 오는 거냐 아니면 무할례자에게 허락된 거냐 한번 물어보자.
अब्राहमको निम्ति त उनको विश्वास नै धार्मिकता गनिएको थियो भनी हामी भन्दछौँ।
왜냐하면은 아브라함에겐 그 믿음이 의로 여겼다고 하니까 어떻게 된 거냐?
तब कसरी यो उनको निम्ति धार्मिकता गनियो?
그런즉 그것이 어떻게 여겨졌느냐?
उनको खतना हुनुभन्दा अघि वा पछि?
할례시냐 무할례시냐? 바로 그가 대답을 합니다.
उनको खतना भइसकेपछि होइन, तर अघि।
자신이 사도가 할례시가 아니요 무할례시니라.
तिनको खतना हुनुभन्दा अघि होइन,
아브라함은 무할례시에
तर तिनको खतना भइसकेपछि,
의롭게 이미 여겨졌다. 할례와 무관하게.
तिनको खतना हुनुभन्दा अघि तिनी धर्मी ठहरिए। खतना धर्मी ठहरिएपछि तिनलाई खतना दिइएको थियो।
자, 우리가 이 종교의식에 대해서 헷갈리면 안 된 이 분명한 것은 구분을 해야 돼요.
यस विषयमा हामी चाहिँ स्पष्ट रूपमा हामीले बुझ्न आवश्यक छ।
바로 우리와 무관한 문제가 아니라 때로는 우리가 그런 생각에 누가 얘기하면은 자꾸 빨려 들어가고 그럴 수가 있기 때문에
अनि यो विषय चाहिँ हामीसँग मतलब नभएको विषय होइन र कसैले यस विषयमा भन्यो भने हामीहरू पनि भ्रममा पर्न सक्छौँ।
한번 우리가 분명하게 짚고 넘어가야 될 문제인데, 카톨릭 같은 경우는 기독교의 뿌리를 같이 두고 있습니다만은
त्यसकारण हामीले यस विषयमा स्पष्ट रूपमा बुझ्न आवश्यक छ। हामीले रोमन क्याथोलिक विश्वासीहरूको बारेमा हेऱ्यौँ भने, क्याथोलिक विश्वासको बारेमा हेऱ्यौँ भने तिनीहरू चाहिँ हामीभन्दा फरक कुरा सिकाउँछन्।
진정한 이제는 기독교라고 할 수 없죠. 따로 봐야 되는 그들인데, 그들에 의해서는 이 종교 의식이 우리가 상상할 수 있는 훨씬 너무 지나친 정도로 그것을 절대적으로 여기고 있습니다.
तिनीहरूले चाहिँ जोड दिएर भन्छन् कि त्यो धर्म विधिहरू, धर्म कार्यहरूलाई चाहिँ एकदमै महत्त्व दिन्छन्, अर्थात् त्यसलाई मुक्तिको साधनको रूपमा, मुक्तिको माध्यमको रूपमा लिन्छन्।
아주 큰 과오죠. 한마디로 그들은 카톨릭은 그렇지 않은 분파도 있겠지만은 이게 카톨릭에 대한 일반적
क्याथोलिकको सामान्य
받아들여지고 있는 그들의
विश्वास चाहिँ त्यो हो, औपचारिक विश्वास चाहिँ,
전체적인 신앙적 그들의 철학입니다.
विश्वास चाहिँ यो हो कि
바로 인간의 행함에 의한 구원, 이걸 가르치고 있습니다. 인간이 행함을 통해서 인정받고 구원받는다.
मानिसले कर्मद्वारा चाहिँ मुक्ति पाउँछ भनेर, मानिसले
또 사제,
अनि त्यो तिनीहरूको पुजारी, प्रिस्ट, अर्थात्
priest죠. 신부가 중개해서 구원을 일으킨다.
तिनीहरूको पुजारीले पुजारीको मध्यस्थताद्वारा चाहिँ मुक्ति आउँछ भनेर सिकाउँछ।
구원의 효력을 발생시킨다. 인간의 자기 행위예요. 또 사제에 의한
यसै दुई कुराहरू, मानिसले आफ्नो धर्म कर्मद्वारा र अर्को चाहिँ त्यो पुजारीको मध्यस्थद्वारा चाहिँ
불가항력적인 구원을 일으키는 것. 그들은 카톨릭은 성찬을 뭐라고 하냐면 사람을 의롭게 만들고 의를 부여한다.
मुक्ति पाइन्छ भनेर। अनि तिनीहरूको प्रभुभोजले चाहिँ मानिसलाई धर्मी ठहराउँछ भनेर सिकाउँछ।
그래서 여러 성례들, 성찬, 침례, 심지어 결혼, 그다음에 유아, 그렇죠.
अनि विभिन्न पवित्र कार्यहरू,
그런 것들, 성찬, 침례, 결혼 등을 통해서 어떤 믿음에 이런 참여하는 자의 믿음의 어떤 사실 이런 거 필요 없이, 믿음이라는 어떤 그런 요소가 필요 없이 이 행위에 임한 것이 그에게 즉시적으로 은혜를 베풉니다.
त्यो बप्तिस्मा अनि प्रभुभोज र त्यो विवाह, यी कुराहरूद्वारा चाहिँ मानिसमा मुक्ति ल्याउँछ। मानिसमा विश्वास बिनै मानिसहरूले गर्ने यी
그래서 중생을 하고 그 사람의 성령을 부어주고 영생을 부어주고 그들에게 하나님을 원래 하나님을 부어줄 수 있는 모든 것을 그 자체가
कार्यहरूद्वारा चाहिँ मानिस चाहिँ पुनर्जन्म पाउँछ र नयाँ जन्म पाउँछ र मुक्ति आउँछ।
भनेर सोच्ने गर्छन्। त्यसकारण यी आराधना, बप्तिस्मा, प्रभुभोज, विवाह, यी धर्म कार्यहरू, पवित्र कार्यहरूद्वारा चाहिँ त्यो मानिसमा धार्मिकता ल्याउँछ भनेर। त्यो मानिसमा आत्मिक ज्ञानहरू पनि छैन, नैतिकता पनि छैन, विश्वास पनि छैन। केही नभएको मानिसले ती कुराहरू पायो भने, बप्तिस्मा लियो अथवा प्रभुभोज खायो अथवा आराधनामा सहभागी भयो भने त्यो मानिस पवित्र हुन्छ, धर्मी ठहरिन्छ भनेर सोच्ने गर्छन्, सिकाउने गर्छन्।
그들만의 그런 행사들이 있습니다.
तिनीहरूका यी कार्यहरू, तिनीहरूका त्यो धर्म विधिहरू, विभिन्न प्रकारका आराधनाका विधिहरू, त्यो पवित्र धर्मविधिहरूले धर्मविधिमा सहभागी भयो भने मानिसलाई चाहिँ धर्मी ठहराउँछ भनेर हेर्छन्। त्यसो हो भने यो त एक म्याजिक हो, जादु हो। त्यसो हो भने त त्यहाँ सहभागी हुने मानिसको मानसिकता, त्यसको विश्वास, त्यसको मनस्थितिको कुनै मतलबै हुँदैन। त्यत्तिकै त्यसमा त्यो कुराहरू आउँछ भने
말이 무슨 말이 선포되는가, 말에 요 내용이 중요한 것이고 신부가
त्यो बोल्ने त्यो वचन बोल्ने मानिसले यो गरे, यो भयो, त्यो भयो, त्यो गर्छ, यो गर्छ, के गर्छ, त्यसमा आधारित हुन्छ भनेर सोच्छन्।
그 초능력적인 하늘의 역사가
कुनै त्यो वचन बोल्ने मानिसले केही बोल्यो, केही गर्यो,
사제가 뭐라고 말했냐
के भनेर बोल्यो,
그 받는 사람의 정신에 뭐가 있는지 아무 상관도 없어요.
त्योद्वारा नै त्यो लिने मानिसले लियोस् नलियोस्, ग्रहण गरोस् नगरोस्, विश्वास गरोस् नगरोस्, त्यसमा त्यो कुरा पुरा हुन्छ भनेर सोच्छन्।
직접 은혜를 주시지 않아도
त्यहाँ चाहिँ परमेश्वर बिनै ती कुराहरू हुन्छ भनेर सोचिरा गरेको हो। परमेश्वर बिनै तिनीहरूको त्यो विधिद्वारा, तिनीहरूको त्यो धर्म कार्यद्वारा तिनीहरूमा त्यो धार्मिकता आउने कुरा सोच्छन्।
우리가 이해하는 것은 우리는 그거는
तर त्यो त एकदमै नहुने कुरा हो।
우리가 교회에서 하는 의식이 아무
अनि त्यसो भन्दैमा हामीले मण्डलीमा गर्ने धर्मविधिहरूको कुनै अर्थ छैन भन्नु चाहिँ हुँदैन।
우리의 그런 성례,
हामीले गर्ने चढाउने आराधनाहरू, हामीले गर्ने धार्मिक कार्यहरू, धार्मिक कार्यक्रमहरू, यी कुराहरूद्वारा परमेश्वरले काम गर्नुहुन्छ।
우리가 하는
त्यो धर्म विधिले के गरिदिने होइन कि त्यो कार्यद्वारा परमेश्वरले हामीमा काम गर्नुहुन्छ, हामीलाई दया गर्नुहुन्छ, हामीमा अनुग्रह गर्नुहुन्छ, हामीलाई त्यो क्षणमा, त्यो समयमा, त्यो ठाउँमा हामीलाई उहाँले पवित्र आत्मा प्रभावित पार्नुहुन्छ र हामीलाई उहाँले आशिष दिनुहुन्छ। हाम्रो हृदयलाई उहाँले खोल्नुहुन्छ, हामीमा काम गर्नुहुन्छ, हामीलाई चलाउनुहुन्छ, हाम्रो मनको ढोका खोलिदिनुहुन्छ, हामीमा शान्ति दिनुहुन्छ, हामीलाई परिवर्तन गर्नुहुन्छ। यी कुरा चाहिँ परमेश्वरले गर्नुहुन्छ र हामीले चाहिँ परमेश्वरले गर्नुहुने आशा हामी राख्छौँ।
뜨겁게 충만히 나타나주길
परमेश्वरले गर्नुहुने हो।
맞다. 하나님의 그때는 이적의 역사
परमेश्वरले चाहिँ आफ्नो आश्चर्य कामहरू त्यस कुराहरूमा, त्यस माध्यमहरूद्वारा हामीलाई दिनुहुन्छ। परमेश्वरले गर्नुहुने हो। परमेश्वरले हामीमाथि दया गरेर गर्नुहुने हो। तर क्याथोलिकमा चाहिँ ख्रिस्टलाई, ख्रिस्ट बिना, परमेश्वर बिना तिनीहरूको विधि पालन गर्ने कुराले तिनीहरूमा मुक्ति ल्याउँछ भन्ने विचार चाहिँ सही होइन। अनि यहुदीहरूमा पनि त्यस्तै अवस्था थियो। त्यसकारण प्रेरित पावलले यहुदीहरूले सिकाउँदा आएको यो परम्परागत शिक्षा चाहिँ सही छैन, बेठिक हो भनेर तिनीहरूको त्यो त्रुटिलाई जनाउँदैछ।
의롭다 함을 받은 시점에 대해서 이렇게 말합니다. 할례시가 아니라 무할례시니라.
Abraham पनि यसरी खतना पाउनुभन्दा अगाडि नै धर्मी गनिएको हो भनेर भन्दछ।
할례시가 아니요 무할례시니라 했습니다.
अब्राहमको निम्ति त उनको विश्वास नै धार्मिकता गनिएको थियो भनी हामी भन्छौँ।
바로 이 문제는 꼭 무슨 학자가 아니라도 분명히 알 수 있어요.
यो चाहिँ उनको खतना हुनुभन्दा अघि हो, पछि होइन।
이 창세기 연대기 보면은 아브라함이 몇 살 때 뭘 했고 몇 살 때 뭘 했고를 다 그 시간 순으로 다 도출해낼 수 있습니다.
अब्राहमले चाहिँ कति वर्षको उमेरमा के गरे भन्ने कुरा हामी बाइबलमा देख्न सक्छौँ।
이것은 뭐 속일 수가 없죠. 여기 보면은
यो चाहिँ स्पष्ट छ। हामीले हेऱ्यौँ भने
하나님이 바로
परमेश्वरले
하나님이 아브라함이 할례를 받았을 때 92살이었어요.
परमेश्वरले अब्राहमलाई
근데 그가 하나님과 처음 언약을 맺었을 때는 75, 24년 전.
खतनाको विधि दिनुहुँदाखेरि अब्राहम चाहिँ 52 वर्षको थिए।
또 하나님이 그를 의로움을 선포하시고 의롭게 만드셨을 때는 그가 85.
तर परमेश्वरले तिनलाई चुन्नुभएको चाहिँ 25 वर्ष अगाडि थियो। अनि अब्राहमलाई परमेश्वरले धर्मी ठहराउनु भएको चाहिँ 85 वर्षको उमेरमा थियो।
그러니까 적어도 그를 의인이라고 인정받은 의를 아브라함 인정하신
त्यसकारण परमेश्वरले अब्राहमलाई धर्मी भनेर गन्नुभएको समयदेखि
때 이후 14년 후에나 할례를 받았습니다.
14 वर्षपछि मात्रै अब्राहमले खतना पाए।
그러므로 할례를 받았기 때문에 의인으로 됐다는 것은 말이 안 되는 거죠.
त्यसकारण खतनाद्वारा तिनी धर्मी ठहरिएको भनेर भन्नै मिल्दैन।
의를 먼저 인정받고 뭐 언약은 훨씬 전이었고
पहिला तिनी धर्मी गनिए, धर्मी ठहरिए
의를 인정받은 이후에 14년 지난 후나 할례를 받았어요.
र त्यसपछि तिनलाई 14 वर्षपछि तिनलाई खतनाको विधि दिनुभयो।
그러니까 할례는 진짜 그 본질은 아니었던 거죠.
त्यसकारण खतना चाहिँ तिनलाई खतनाले चाहिँ तिनी धर्मी ठहरिएको होइन।
나중에 그냥 추가된 것이죠. 그래서 창세기 자체가 그것을 증명하고 있고요.
अनि यो कुरालाई चाहिँ उत्पत्तिको पुस्तकमा प्रष्ट पारिएको छ।
그렇습니다. 할례는 아까 말씀드린 대로 하나님과 백성 사이에 언약이 있다는 것은 있다는 그 이 사람과 하나님과의 관계를 나타내는 표죠.
अघि भने जस्तै खतना चाहिँ परमेश्वर र तिनका प्रजाको बीचमा करार छ भन्ने कुराको चिन्ह थियो।
그런데 이것은 언약은
अनि त्यो करार
할례가 있기 전에 이미 아브라함과 세워졌잖아요.
चाहिँ त्यो खतना दिनुभन्दा अगाडि नै अब्राहमसँग परमेश्वरले त्यो करार बाँध्नु भएको थियो।
그 아들이 또 언약 안에 들어있고 또 손자가 언약 들어있고 이런 식으로 이렇게 갔듯이 일단은 언약 있은 이후에 난 것이지 할례 때 할례가 언약을 하나님의 언약을 그 자체를
करार दिनुभएपछि मात्रै परमेश्वरले खतनाको विधि आज्ञा दिनुभएको हो।
본질을 설명하는 것은 아니다.
त्यसकारण करार चाहिँ खास कुरो हो, खतना चाहिँ त्यसपछि दिनुभएको हो।
아브라함도 할례를 받았을 때, 아브라함이 의롭다고 됐을 때 아브라함도 할례 받지 않은 이방인이었다.
अब्राहम धर्मी ठहरिँदाखेरि चाहिँ अब्राहम चाहिँ खतना नपाएको अन्य जाति थिए।
그 자신이. 유대인들이 그렇게 추앙하고 정말 모델로 보는 아브라함도 당시 본인은 이교도였습니다.
यहुदीहरूले आफ्नो नमुनाको रूपमा, विश्वासको नमुनाको रूपमा लिने अब्राहम पनि तिनी धर्मी गनिने बेलामा चाहिँ तिनी अन्य जाति
이교도, 다른 종교를 믿는 지방 종교, 이교도 이방인 무할례자였죠.
बेखतनाका मानिस थिए।
그러면은 왜 하나님은 굳이 그 아브라함의 모든 자손들을 할례를 받으라고 할례의 법을 만드셨나?
त्यसो भने किन परमेश्वरले अब्राहमका सन्तानहरूलाई चाहिँ खतना गर भन्ने आज्ञा दिनुभएको होला?
우리는 뭐라고 하는가? 바로 우리 그리스도교회는 뭐라고 하는가?
हामीहरू चाहिँ के सोच्छौँ यस विषयमा? हामी क्रिस्चियनहरू चाहिँ के भन्छौँ?
이겁니다. 사도가 이렇게 이제 말하고 있는 것인데, 이 할례는 유대는 아브라함은 할례의 표를 받았다.
प्रेरित पावलले भन्दछ, खतना, अब्राहमले चाहिँ खतनाको चिन्ह पाए।
할례라는 표를 받았는데 하나의 이제 표식으로 받은 것이다.
यो चाहिँ एक चिन्हको रूपमा पाएको हो तिनले।
표식. 우리가 어떻게 무슨 물놀이 간다든지 놀이동산 들어갈 때 워터파크 같은 데 갈 때 팔찌를 껴줍니다.
हामी चाहिँ कुनै ठाउँमा वाटर पार्क जस्तोहरूमा गयो भने हामीले चाहिँ त्यो टिकट काटेपछि हाम्रो नाडीमा त्यो के बाँधिदिन्छ, यो टिकट बाँधिदिन्छ।
돈 내고 이제 입장된 사람이 껴주죠. 그래서 이 사람은 돈 내는 것이다. 이 사람은 권리가 있는 사람이다 하고 표해주죠. 또 어떤 데 가면은 무슨 어디 다른 무슨 행사 이런 데 가면은 음악회나 이런 데 가면은 손등에 도장 찍어줍니다.
अनि कुनै कति ठाउँमा चाहिँ कुनै कार्यक्रमहरूमा हामीले गयो भने हाम्रो हातमा चाहिँ छाप लगाइदिन्छ।
이 사람은 밖에 나갔다 들어와도 돼요. 아, 이거 증명이 있다 하고 보면 이렇게 표식입니다.
यो मानिसले चाहिँ पैसा तिरेर त्यो प्रवेश गर्ने त्यो टिकट तिनले लिएको हो भन्ने कुरा प्रमाणित गर्दछ।
이 자체가 뭐 엄청난 것이 아니라 나의 어떤 사실에 대해서 표만 해주는 거죠. 증명만 해주는 것입니다. 그래서 이와 마찬가지로 할례는 바로 하나님의 백성을 다른 사람들, 다른 인종들과 구분하기 위한 그들의 정체성을 육체에 새긴 것이다.
यो जस्तै खतना चाहिँ परमेश्वरको जाति हो। परमेश्वरको जातिलाई अन्य जातिहरूबाट अलग गरेर
육체에 표해진 그들의 정체성을 나타내는 것이다.
छुटाउनको निम्ति तिनीहरूको शरीरमा दिनुभएको चिन्ह थियो।
또 할례는
अनि अर्को चाहिँ यो चाहिँ खतना चाहिँ करारको चिन्ह थियो।
언약에 있는 자, 하나님과의 언약 안에 있는 자다.
परमेश्वरको करार मुनि रहेका मानिसहरू हुन् भन्ने चिन्ह थियो।
이것은 중요한 것인데 언약에 있는 자다.
यो चाहिँ महत्त्वपूर्ण कुरा हो। करार मुनि रहनु।
이스라엘이 애굽에서 떠나서 40년 동안 거기 광야에서 헤매는 동안에, 시내 광야에서 헤매는 동안에 그때는 할례를 진행하지 않았어요.
रहनु। इसरायलहरू मिश्र देशबाट निस्केर आएर 40 वर्षसम्म त्यो उजाड स्थानमा घुमेर हिँड्दाखेरि तिनीहरूले खतना गरेका थिएनन्।
거기 나온 사람들 다 죽을 때까지 할례 하지 않았습니다.
त्यहाँ मिश्र देशबाट निस्केर आए सबै मानिसहरू नमरुन्जेलसम्म तिनीहरूको खतना गरेको थिएन, किनभने तिनीहरू चाहिँ अनाज्ञाकारी मानिसहरू थिए।
그들은 불순종의 불순종하는 자들이에요. 한 명도 약속받은 땅에 못 들어갔습니다.
त्यसकारण तिनीहरू कोही पनि प्रतिज्ञाको देशमा पस्न सकेन।
그들은 할례 받지 않았습니다. 이제 여호수아를 통해 들어가기 직전에 할례를 비로소 다시 시작하게 되었다고
तर ती मानिसहरू मरिसकेपछि यहोशूद्वारा फेरि खतनाको विधि सुरुवात गरेको थियो।
여호수아서에 말하고 있습니다. 자, 백성을 나타내는 정체성을 드러내는 것이고 또한 언약의 표였다.
परमेश्वरको जाति हो भन्ने कुरा प्रष्ट गर्ने चिन्ह हो र अर्को चाहिँ करारको चिन्ह हो।
하나님과 언약 받은 자. 두 번째는 뭐냐? 할례, 우리가 말하는 할례는 그거였고 두 번째는 뭐냐?
अनि अर्को कुरा छ, खतना चाहिँ के हो त?
믿음에 대한, 믿음의 의에 대한 인침이었다. 믿음의 의, 믿음.
विश्वासको धार्मिकता प्रतिको छाप हो।
할례는 매번 이제 행해질 때마다 거기 있는 백성들로 하여금
जब जब यो खतना गरिन्छ, खतनाले चाहिँ त्यो मानिसहरू, खतनाद्वारा चाहिँ त्यो मानिसहरूले चाहिँ परमेश्वरको धार्मिकतालाई सम्झने गर्दछ।
하나님의 의를 기억할 수 있도록 하기 위해서 행해졌습니다. 뭐를 기억해요? 하나님의 의. 무슨 의?
कस्तो धार्मिकता त?
아브라함에게 주어진 의.
अब्राहमलाई दिनुभएको धार्मिकता।
아브라함은 자신이 하나님께 의롭게 자신의 의는 없는데 그가 믿음을 갖고 있었죠.
अनि अब्राहम चाहिँ परमेश्वरको अघि धार्मिकता गनिएको थियो।
그래서 거기다 의를 받았죠. 하나님께서 부여받은 의.
त्यो चाहिँ तिनको विश्वासद्वारा थियो।
그가 갑자기 주인에서 갑자기 의인이 되는 이런 순간이었습니다.
तिनले विश्वासद्वारा परमेश्वरबाट पाउनुभएको त्यो पाएको त्यो धार्मिकतालाई,
그가 가진 그의 부여된 그 의를 기억하기 위해서 그 믿음을, 아브라함이 가진 그 믿음을 마음에 새겨주기 위해서 사람들로 하여금 할례 행할 때마다 그 할례 받는 자가 문제가 아닌 그 보는 자들이 함께 경험하는 것이죠.
तिनलाई दिएको त्यो धार्मिकतालाई सम्झने काम तिनीहरूलाई दिएको थियो। मानिसहरूले जब जब खतना लिन्छन्, खतना लिने र खतनालाई देख्ने, हेर्ने, खतना दिने सबैले चाहिँ अब्राहमलाई दिनुभएको परमेश्वरको
또 자기가 할례 받는 자는 앞으로도 계속 기억하겠죠. 그래서 이것을 언약의 표징이라고 말하고 있습니다.
धार्मिकतालाई, विश्वासको धार्मिकतालाई सम्झने काम हुन्थ्यो।
그 언약에 대한, 하나님과의 그 맺은 언약에 대한
अनि यसरी
나중적인 일, 표일 뿐이다.
परमेश्वर
이것은 하나의 증거다.
उत्पत्ति 17 अध्यायमा 10 पदमा मेरो र तेरो र तपछिका तेरा सन्तानहरूको बिचमा भएको तिमीहरूले पालन गर्न मेरो करार यही हो भनेर परमेश्वरले भन्नुभएको छ।
본질은 아니다. 증거가 본질이 될 수는 없습니다. 증거는 본질이 갖고 있는 그 효과를 가질 수가 없어요. 그냥 증거는 증거일 뿐이죠. 증거가 본질이 될 수는 없습니다. 본질은 뭐예요? 아브라함의 믿음.
खास विश्वास चाहिँ, सार चाहिँ अब्राहमको विश्वास हो भने खतना चाहिँ त्यो विश्वासलाई देखाउने चिन्ह हो।
믿음이 본질이고 할례는 그 믿음을 상징하는 거죠. 표였습니다. 약간 표와 비슷한데 표식.
चिन्ह अथवा
이거보다는 조금 더 사실적으로 말하면 약간 인에 가까운 것 같아요.
अर्को चाहिँ छाप छाप भनेर भन्न सकिन्छ।
인, 인친다. 도장 찍는 거죠. 도장은 뭐예요? 보증하는 거예요.
यो चाहिँ ग्यारेन्टी दिने कुरा हो।
표식은 뭐에 대한 것을 정보만, 인포메이션, 정보만 주고 이거는 그것이 뭐 더 사실성 있다는 걸 확인해 줍니다.
कुनै कुराको बारेमा चाहिँ ग्यारेन्टी दिने, ग्यारेन्टीको छाप हो।
임금이 어디서 편지 보낼 때 아니면 무슨 포고령을 할 때, 공문서를 보낼 때 거기 도장 찍습니다.
कुनै राजाले चाहिँ कतै ठुलो
공식적 인장을 찍죠.
सरकारी अर्थात् औपचारिक पत्रहरू पठाउँदाखेरि, आज्ञा पत्रहरू पठाउँदाखेरि तिनले चाहिँ त्यहाँ आफ्नो छाप लगाउँदछ।
그러면은 이 편지, 이 보고서, 이 포고령은 진짜라는 것이 보증된다.
अनि जसले यो पत्र, चिठी पत्र हेर्छ, यो चाहिँ साँच्चीकै रहेछ भन्ने कुरा त्यो राजाको छाप हेरेर थाहा पाउन सक्छ।
이거 진짜야. 그래요? 그럼 진짜로 봐야겠네. 이 내용, 여기 적혀진 내용이 실제다. 이 적혀진 내용을 적은 이것이 진짜본이다.
यो यहाँ लेखिएको कुरा चाहिँ सही हो, साँचो हो र ओरिजिनल हो भनेर थाहा पाउन सक्दछ।
이와 마찬가지로 표는 표지만은 보증하는 거죠. 여기서는 하나님의 약속이 실현될 것이다.
त्यसकारण खतनाले चाहिँ देखाउँछ कि परमेश्वरको प्रतिज्ञा चाहिँ अवश्य पुरा हुँदछ।
하나님과의 저 언약이 아브라함에게서 나온 것처럼 그 할례를 받은 자에게는 아브라함과의 그 언약을 행한 모든 것이 실제이며 그의 믿음으로 인한 그가 의롭다 받은 것처럼 모든 할례를 받은 자에게도 똑같이 될 것이라는 하나님의 약속이 증거되고 있는 것입니다.
परमेश्वरले अब्राहमसँग गर्नुभएको प्रतिज्ञा चाहिँ अब्राहमले जस्तै खतना लिएका मानिसहरूमा चाहिँ अवश्य पुरा हुनेछ। अब्राहमले आफ्नो विश्वासद्वारा धार्मिकता प्राप्त गरे जस्तै सबै विश्वास गर्नेहरूमा पनि विश्वास गर्नेहरू चाहिँ धर्मी ठहरिनेछ भन्ने कुराको प्रमाण हो।
진짜다 그건. 할례 자체가 의를 주는 것은 아니란 말입니다.
तर खतनाले नै मानिसलाई धर्मी ठहराउने चाहिँ होइन भन्ने कुरा
그래서 하나님과 우리의 관계에 대한 우리의 그 머릿속에 있는 마음속에 있는 것이 그것에 대한 확인해주는, 상기시켜주는 것이다.
हाम्रो विश्वासमा, हाम्रो हृदयमा भएको कुरालाई प्रष्ट पार्ने एक चिन्ह हो खतना।
진짜 사람들이 받아야 될 것은 바로 하나님과의 언약이 참된 것임을 사람의 마음속에 새겨야 됩니다.
अनि परमेश्वरको खतना, परमेश्वरको करार साँचो हो भन्ने कुरा मानिसहरूको हृदयमा याद दिलाउने काम गर्दछ।
마음의 할례가 진짜 할례다. 마음은 자기가 할례를 받아서 아, 다 됐다가 아니라 내 마음에 할례를 받는 것이지 육신의 할례가 있든지 없든지는 진짜로는 상관이 없다.
त्यसकारण साँचो खतना चाहिँ हृदयमा गरेको खतना हो भनेर भनेको छ।
본질이 중요한 거지. 그래서 사도도 이렇게 말하고 있는 거예요.
त्यसकारण पावलले पनि भन्दछ,
내 하나님 여호와께서
व्यवस्थाको पुस्तकमा यसो भनेको छ,
이 말씀을 바로 이런 말씀에 근거하여 성경에서 신명기 말씀이 있다.
व्यवस्था 30 अध्यायको 6 पदमा,
네 하나님 여호와께서 네 마음과 네 자손의 마음에 할례를 베푸사 마음에
परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूले आफ्ना सारा हृदय र आफ्नो सारा प्राणले प्रेम गर्नलाई उहाँले तिमीहरूको र तिमीहरूका सन्तानको हृदयको खतना गर्नुहुनेछ र तिमीहरू जिउन सक।
너로 마음을 다하며 뜻을 다하여 네 하나님 여호와를 사랑하사 너로 생명을 얻게 하실 것이며. 이 말씀을 고스란히 갖고서
यहाँ हृदयको खतना उहाँले गर्नुहुने कुरा बताइएको छ।
있는 이 진리를 그대로 선포하는 것입니다. 또 예레미야서 보면은 너희는 스스로 할례를 행하여 너희 마음 가죽을 베고 너희 신체의 가죽을 베고 이렇게 하지 않고요.
अनि यर्मिया 4 अध्यायको 3 र 4 पदमा यसो भनेको छ, यहूदाका मानिसहरू र यरूशलेमलाई परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूका बाँझो भूमिमा डल्ला फोरा र काँडाहरूका बीचमा नछर, परमप्रभुमा आफूलाई खतना गर।
너희 마음을 베고 베엄의 마음의 가죽, 마음의 복표를 베고 그리 하라. 그리하지 않으면은 너희 악행으로 말미암아 분노가 일어날 것이며 그 분노를 끌 자가 없으리라.
हे यहूदाका मानिसहरू र यरूशलेमका बासिन्दाहरू हो, तिमीहरूका हृदयको खतना गर, नत्र त तिमीहरूले गरेका दुष्टताले गर्दा मेरो क्रोध आगो झैँ दन्केर निस्कनेछ र कसैले निभाउने गरी त्यो ननिभाउने गरी त्यो जल्नेछ।
너의 육신에 새긴 육신에게 행한 할례가 문제가 아니라 너의 마음의 문제다. 할례를 받든 안 받든 다 벌을 받으리라. 예레미야서 9장에 보면 할례를 받았는데 소용없다.
अनि यर्मिया 9 अध्यायको 25 पदमा परमप्रभु घोषणा हुन्छ, समय आउँदैछ जब म शरीरको
내가 벌하리라. 모든 민족은 할례를 받지 못하여서 할례 받지 않아서 멸망하고 이스라엘은 할례 받긴 받았는데 마음에 할례가 없어서 망한다.
मात्र खतना भएकाहरू तर यथार्थमा बेखतना भएका सबैलाई दण्ड दिनेछु।
그래서 결국 이렇게 주장한 거예요. 로마서도 2장에 보면은 유대인은 마음에 할례 받은 자가 진짜 유대인이다.
त्यसकारण पावलले रोमीहरूको निम्ति लेखेको पत्रमा यसो भन्दछ, 2 अध्यायको 28 पदमा,
진짜 유대인이라고 자랑하고 진짜 유대인이라고 진짜 자부심이 있다면은 내 마음에
रोमी 2 अध्यायको 28 पदमा, बाहिरी रूपले मात्र यहुदी हुने चाहिँ साँचो यहुदी होइन। त्यसरी नै साँचो खतना पनि बाहिरी र शारीरिक कुरा होइन।
할례를 받은지를 확인하라.
यहुदी त्यो हो जो भित्री रूपले यहुदी हो र साँचो खतना चाहिँ हृदयको कुरो हो।
그리하여 본문이 이렇게 말합니다. 자, 이것이 이제 드러났죠.
यो आत्मिक कुरो हो, लिखित व्यवस्थाको कुरा होइन।
아브라함은 의롭다고 여긴 것은 할례를 받기 훨씬 전이다.
यस्तो मानिसको प्रशंसा मानिसहरूबाट होइन तर परमेश्वरबाट हुन्छ।
할례를 받지 않은 상태다. 무할례 상태다. 그러므로 뭐 할례가 있어야 꼭 의롭게 된다. 할례가 있어야 구원이 된다고 막 주장하는 것은 너무 과한 것이다.
त्यसकारण खतना छ भने मात्रै धर्मी ठहरिने कुरा होइन।
말하고 있는 거죠. 결국 이렇게 볼 수 있다. 확실하다. 결국 믿음이 있는 것 때문에 아브라함은 의롭다함을 받은 것이다.
रोमी 4 अध्यायको 11 पदमा अब्राहम विश्वासद्वारा धर्मी गनियो, अब्राहमको विश्वास नै धार्मिकता गनियो।
그가 할례의 표를 가진 것은 무할례 시에 믿음으로 된 의를 인친 것이니 할례는 인침이다.
12 पदमा उनी त खतनावालाहरूका पनि पिता हुन्, जसका खतना मात्रै भएको होइन तर जसले विश्वासको त्यही नमुनालाई पछ्याउँछन् जुन विश्वास खतना हुन अघि हाम्रा पिता अब्राहममा थियो।
또한 할례자의 조상이 되었나니 할례를 받은 자에게뿐만 아니라 할례 받은 자 유대인 중에는 아브라함처럼 아브라함의 무할례 시에 가졌던 그 믿음을 가진 자,
यहुदीहरू मध्येमा पनि जससँग अब्राहमको जस्तो विश्वास छ, अब्राहम खतना हुनुभन्दा अघि अब्राहममा भएको विश्वास
할례를 받긴 받았는데 그 믿음을 가져야 아브라함의 믿음의 자취를 따라야 그가 진짜로 아브라함의 자손이다.
छ भने तिनीहरूको विश्वास पनि धार्मिकता गनिन्छन्।
영적 자손.
तिनीहरू नै अब्राहमका साँचो सन्तानहरू हुन्, आत्मिक सन्तानहरू हुन्।
인종적으로는 다 아브라함은 모든 유대인의 아버지죠. 그렇지만 진짜 중요한 건 동시에 바로 영적으로는 아브라함은 믿는 이방인들이에요.
जातीय रूपमा त सम्पूर्ण यहुदीहरू अब्राहमका सन्तान हुन्, तर आत्मिक रूपमा चाहिँ विश्वासीहरू अन्य जातिहरू भए पनि जसमा विश्वास छ, अब्राहमको जस्तो विश्वास छ, अब्राहमको विश्वासको पाइलालाई पछ्याउँछ,
이방인이지만은 아브라함의 자손이에요. 왜냐하면 이들의 믿음의 자취를, 아브라함의 믿음의 자취를 따르기 때문에. 할례는 받지 않았지만 그럼에도 불구하고 하나님을 믿는 그들의 믿음 때문에 그들은
तिनीहरूको शरीरमा खतना भएको छैन भने पनि परमेश्वरमा विश्वास गर्नेहरू चाहिँ अब्राहमका सन्तान हुन्।
아브라함의 자손이다. 또 두 번째로 믿는 유대인의 아버지인 것입니다.
अनि दोस्रो चाहिँ विश्वासी यहुदीहरूको पनि तिनी पिता हुन् आत्मिक रूपमा।
아브라함은 할례를 받았기 때문이 아니라 할례를 받은 중에서도 하나님을 믿는 자들의 아버지다. 그러니까 양쪽 그룹의 다 아버지입니다.
यसरी दुवै ग्रुपका पिता हुन् अब्राहम चाहिँ।
오직 믿는 자만이 의롭다함을 받는 것입니다.
विश्वासीहरू मात्रै धर्मी ठहरिन्छ।
하나님 안에 믿음이 있는 자만이 그가 유대인이 되었건 그가 이방인이 되었건 할례를 받았건 할례를 받지 않았건 실제로 중요한 것은 실제로 효력을 가져오는 것은 그가 하나님을 믿는 자냐 아니냐.
त्यसकारण परमेश्वरमा जोसँग विश्वास छ तिनीहरू यहुदी होस्, अन्य जाति होस्, खतना लियोस् अथवा नलियोस्, वास्तवमा महत्त्वपूर्ण कुरा चाहिँ तिनीहरूले परमेश्वरमा विश्वास गर्छै गर्दैन, अब्राहममा जस्तो विश्वास तिनीहरूमा छ कि छैन, अब्राहमको जस्तो विश्वास तिनीहरूमा छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ।
아브라함과 같은 믿음을 그와 비슷한 믿음을 그와 닮은 믿음을 그와 똑같은 믿음을 가진 자냐 아니냐 하는 것입니다. 그들이 바로 믿음의 자취를 따른 자들인 것입니다.
विश्वासको पाइलामा हिँड्नेहरू नै अब्राहमका सन्तानहरू हुन्।
영적 후손은
अब्राहमको आत्मिक सन्तानहरू चाहिँ अब्राहमको जस्तो विश्वास भएका मानिसहरू हुन्।
믿음을 가졌느냐 아니냐. 멸망하지 않고 구원받을 수 있었습니다.
प्रियहरू, हामीलाई चाहिँ विनाशबाट परमेश्वरले उद्धार गर्नुभएको छ।
이 의는
त्यो चाहिँ परमेश्वरले हामीमा धार्मिकता खन्याउनु भएको कारणले हो।
우리가 거저 받았어요.
ख्रीष्टको धार्मिकता हामीले सित्तैमा पाएका छौँ।
또 그 어떤 다른 것을 통해서도
त्यो चाहिँ हामीले खतना पाएको कारणले पनि होइन अथवा हामीले कुनै काम गरेर पनि होइन।
되었고
यो चाहिँ शुद्ध अनुग्रहद्वारा मात्रै हो। परमेश्वरले हामीमाथि दया गरेर
하나님은 우리의 하나님을
हामीप्रति उहाँ भलाइ गर्नुभयो। उहाँले हामीप्रति भलाइ गर्नुभयो।
있었던 하나님을 인정하는 바로
अब्राहमको जस्तो परमेश्वरले मान्नुहुने ग्रहणयोग्य विश्वासलाई उहाँले अमूल्य ठान्नुभयो र विश्वास गर्नेहरूमा उहाँले अनुग्रह गर्नुभयो र ख्रीष्टको ठुलो योगदानद्वारा हामीहरूमा धार्मिकता खन्याउनुभयो।
구원할 수는 없지만 하나님 은혜를 거기다 씌워서 부여줘서
त्यसकारण आज हामीहरू चाहिँ धर्मी ठहरिएका छौँ।
믿음으로 하나님
यो परमेश्वरको अनुग्रहले मात्र हो। विश्वासलाई हेरेर उहाँले हामीमा अनुग्रह गर्नुभएको हो।
그것은 그리스도의 은혜 앞에는 그리스도의 하심이 아무것도 아니에요.
ख्रीष्टको अनुग्रहद्वारा, ख्रीष्टको कामद्वारा, ख्रीष्टको बलिदानद्वारा, ख्रीष्टको योगदानद्वारा उहाँले हामीमाथि दया गरेर सितैमा दिनुभएको हो।
그리스도의 공로를 긍휼하신 마음으로 예수 이름으로
त्यसर्थ हामीहरू विश्वासको पाइलामा हिँड्नेहरू सबैजना हुन सकौँ। हालेलुया।
다른 어떤 우리의
त्यसकारण हाम्रो आराधनाहरू, हाम्रो धर्म मण्डलीमा गर्ने कार्यक्रमहरू, कामहरूमा हामी चाहिँ ती कुराहरूलाई पनि हामी हलुको नठानौँ कि तर परमेश्वरले ती कुराहरूद्वारा हामीमा काम गर्नुहुन्छ।
그리스도의 행하신 모든 것으로서
ख्रीष्टलाई हामी हृदयमा राखेर हामी उहाँको पाइलामा हिँड्नेहरू हामी हुन सकौँ। हालेलुया।
함께 기도하겠습니다.
हामी सबैसँगै प्रार्थना गरौँ।
기도할 때
प्रार्थना गर्दाखेरि
나는 내 행위로
परमेश्वर, म चाहिँ मेरो कर्महरूद्वारा अथवा मैले हासिल गरेको कुराहरूद्वारा म आफूलाई धर्मी ठहराउन सकिँदैन।
사실은
मेरो धर्म विधिहरूद्वारा मैले धार्मिकता पाउन सकिँदैन।
긍휼하심
तर तपाईँको दया चाहिन्छ, तपाईँको उदारता र तपाईँको कृपा
죄 사해 주시고 죄를 덮어 주시는
र पापलाई क्षमा गर्नुहुने
자를 행복하게 해주시는
तपाईँको अनुग्रह चाहिन्छ। मलाई सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गरौँ।
하나님 아버지.